यति बेलाको समय आँपको हो। बजारमा विभिन्न थरी थरीका आँप बजारमा प्रशस्त रूपमा पाइन्छन्। आँपको सिजन लागेसँगै उपभोक्ताहरूले पनि आँपमा केही विषादीहरू, रसायनहरू पनि राखेको र अलिकति महँगो भनेर प्रतिक्रिया दिइरहेका छन्। यस्तो अवस्थामा बजारमा आँपको वर्तमान अवस्था के छ, विक्रेता के भन्छन्, आउनुहोस् आज यही विषयमा कुरा गरौँ। अङ्कल नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते भाउ, मेरो नाम भवानी शङ्कर चौलागाई, म काभ्रेवासी हो। अहिले यहाँ व्यवसाय गरेँ 25-30 वर्ष, 30-35 वर्ष भयो।
हजुर, यति लामो समयदेखि हजुरले व्यापार गर्दै आउनुभएको छ। आजभोलि यो सिजन मुख्य गरी आँपको हो, त्यो पनि सिजन बिस्तारै जाँदैछ। यो आँपको व्यापार समग्रमा कस्तो रह्यो नि?
ठिकै रह्यो भन्नु पऱ्यो। पहिला पहिला चाहिँ धेरै फैलियो, अलिअलि अब कुहिएर गयो, अलि अब अनेक मिडियाहरूले अनेक अनेक उ गरेर चाहिँ बिग्रियो पनि सामान होइन। अहिले चाहिँ ठिक ठिकै भयो भन्नु पऱ्यो।
हजुर, यो आँप हजुरहरू कहाँबाट ल्याउनुहुन्छ नि?
बढी जसो सिरा सत्तरी।
हजुर, त्यहाँबाट ल्याउँदाखेरि यो यसमा बिचमा अगाडि पनि हजुरले कुरा उठाउनुभयो, केमिकलहरू राख्ने यो कतिको चान्सेस छ?
केमिकल अब त्यो खाना मिल्ने केमिकलले भन्छन् होइन। अब त्यस्तो यो धेरै वर्षदेखि चला हो। पहिला पहिला त कार्बाइडै हाल्थे अरे होइन, हाल्थे पनि हालेको यहाँ हाम्रो बजारले हाम्रो समितिले ल्याएर गाड्यो यहाँ। अब त्यस्तो छैन अहिले होइन। अब अहिले चाहिँ मिल्ने पकाएर, पहिला पहिला खाना पकाएर मिल्ने, अहिले त बोटमै पाकेर आइन्छ, आधी पाकिसकेको छ हेर्नु त। ए आउँदा आउँदै पाक्छ, बोटबाटै आउँदै पाकिसक्यो।
हजुर, यस्तो ठ्याक्कै प्रकृतिले नै यसरी पकाएर पठाएको खानापाना।
काँचै आउँदा पनि यहाँ आइपुग्दा पाक्छ होइन। त्यसमाथि अब गाडी जाम हुने अनि विभिन्न हुने, बाटो ट्याममा नआइपुग्ने गरेर पाकिसक्यो।
हजुर, यो अनि आँपको त प्रजाति पनि हुन्छ भन्ने सुनेको छौँ। यहाँ हजुरले बिक्री गर्ने कुन कुन आँप छ नि?
बढी जसो चाहिँ मालदै यहाँ बिक्छ, अनि दसरी भन्ने हुन्छ, कलकत्ता भन्ने हुन्छ, अनि किसनभोग भन्ने हुन्छ, अनि यो अमरपाली भन्ने हुन्छ। यस्तै यस्तै जातको हुन्छ।
यो आँपको स्वादमा पनि केही फरक छ कि यसको प्रजाति अनुसार?
अब आफ्नो जिब्राको ऊ अनुसार फरक भइहाल्छ।
यसको मूल्य
सबभन्दा मेन चाहिँ राम्रो भने चाहिँ मालदै भन्छन्।
यो अनि आँपको मूल्यमा केही फरक छ कि नै यिनीहरूको प्रजाति अनुसार?
मूल्यमा त आँप त्यही मालदै पनि कोही 1200 बिके हुन्छ, कोही 1600मा बिक्छ, कोही 1100मा बिक्छ, कोही 2000मा बिक्छ, त्यो 24-25 किलोवाला होइन 2500मा बिक्छ। अब त्यो माल त्यो कस्तो क्वालिटीमा हुन्छ त्यस्तै हुन्छ।
हजुर, अब यति भनिरहँदा अब नेपालको आँप चाहिँ बिस्तारै अब लगभग सकिने सिजनमा छ भन्ने।
अब सिद्धियो लगभग, अब 1-2 दिनमा उताबाट आउने मालदा आँप चाहिँ सिद्धिन्छ।
हजुर, त्यस लगतै भारतबाट आउँछ भन्ने कुराहरू छ। भारतबाट आउने आँप चाहिँ कुन हो नि?
भारतबाट नि लङ्गडा उनीहरूले भन्दो रहेछ, हामी नि मालदा भन्छौँ होइन। त्यही हेर्दाखेरि मालदा जस्तै हुन्छ, नेपाली जस्तो टेस्ट त हुँदैन। तैपनि अबदेखिबाट भदौसम्म चल्ने चाहिँ इन्डियनै आँप हो।
ए, अनि यो इन्डियन आँप र नेपाली आँप भनेर छुट्याउन सकिन्छ सजिलै?
अब छुट्याउनेले चाहिँ छुट्याउँछन् होइन, हेर्दै खाँदै फरक छ। अब नछुट्याउनेले त अब कलकत्तालाई त मालदा भन्दा खाँदा रहेछन् यहाँ कैयौँ हाम्रो मान्छेहरूले होइन। अब यहाँ कैयौँ साइकलवालाले कलकत्ता आँप लान्छ, मालदा भनेर सस्तो भएपछि मालदा हुन्छ, ऊ आधी दाम फरक पर्छ। यो नेपाली र कलकत्ता, यो हाम्रो मालदा र कलकत्तामा आधीको फरक पर्छ दाम। अब त्यो साइकलवालाले त बेच्न सक्दैन नि, महँगो हुन्छ मालदा, त्यो सस्तो हुन्छ, अनि मालदा भनेर पनि खाइरहेको हुन्छन् मान्छे।
हजुर, हजुरसँग त यति लामो अनुभव पनि छ व्यापारको। नेपालको आँप चाहिँ छिटै सकिनु अनि भारतमा चाहिँ पछिसम्म पनि आँप फलिरहनु, यसको केही रिजन छ?
यस्तो खै अब इन्डियामा धेरै प्रान्तहरू छ, त्यहाँ फाउनदेखिबाट आँप आउँछ नेपालमा, फाउनदेखिबाट आउँछ। अनि फाउनबाट आउँदा आउँदा यो असार लाग्ने बेलासम्म त्यहाँको बैगन फुली भन्ने पहेँलो आँप आउँछ। अनि त्यो आउँदा आउँदा हाम्रो नेपालको आँपले अलि झिच्छ, अनि त्यो विस्थापित हुन्छ। अनि नेपालको आँपले चाहिँ 1-1.5 महिना मार्केट 2 महिना गरिसकेपछि अनि फेरि यो सिद्धिन लागेपछि इन्डियाको आँप उहाँ भइरहन्छ। अब खै कसरी हुन्छ, त्यो सहारनपुर भन्ने ठाउँमा हुँदो रहेछ अहिले आउने चाहिँ।
हजुर, अब अन्त्यमा जुन उपभोक्ताहरूले गुनासो गर्ने, अब भारतको पनि आँप आउँदैछ, यो आँपमा चाहिँ केमिकल छ कि नै भनेर उपभोक्ताले थाहा पाउने आधार चाहिँ हजुरले यदि लामो व्यापार गरिसक्नु भएको छ कसरी थाहा पाउने?
हामी पनि त्यस्तो विज्ञ त छैन। अब आउँदाखेरि हेर्दाखेरि राम्रै छ होइन, केही केही केमिकल नपाक्दाखेरि पाक्ने मिल्ने केमिकल गरे हुन्छ अरे भन्छन् होइन, यहाँ हामीले देख्दाखेरि चाहिँ छैन। अब पहिला पहिला चाहिँ एउटा केमिकल त्यो एउटा प्याकेट भन्ने हुन्छ, त्यो सानो प्याकेट त्यही राखिदिएपछि आफै पहेँलो हुने पाक्ने हो, त्यसले असर गर्दैन भन्ने कुरा भन्नुहुन्छ सबैजनाले। अब म पनि त्यही हो।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय दिनु न।
नमस्कार, मेरो सावित्रा सिलवाल।
हजुर, यो आँपको व्यापार गरिरहनु भएको छ, कस्तो चलिरहेको छ नि आँपको व्यापार?
हामी नयाँ हो, अहिले भर्खर भर्खर सुरु गरेको हो, एक महिना पनि भएको छैन, सायद 2 हप्ता जति भयो। अनि त्यति अब ठिकै नै छ, त्यस्तो राम्रो वाउ पनि भएको छैन, ठिकै ठिकै छ, त्यति राम्रो भइसकेको छैन। अब पुरानो मान्छेहरूको अब राम्रो हुन्छ, कस्टमर बिस्तारै बढ्दै जानु होला भन्ने आश चाहिँ हो। अब हेरौँ कस्तो हुन्छ, अहिलेसम्म चाहिँ त्यति ठिकै ठिकै नै छ, त्यस्तो राम्रो भएको छैन।
हजुर, अहिले त यो आँपको सिजन पनि हो, यो आँप यति बेला धेरै उपभोक्ताले रुचाउनु पनि हुन्छ सिजनको भएर। यसैलाई अलि झन् बढी बिक्री गर्नको लागि कतिले केमिकल पनि राखेको पाइन्छ, राखेर बेचेको भन्ने पनि कुरा आइरहेको छ। हजुरहरूले आँप कहाँबाट ल्याउनुहुन्छ नि?
हामीले ल्याउने भनेको चाहिँ यहाँ तल भन्नै भन्दै म त गएको पनि छुइनँ, तर पनि यहाँ तल एउटा गोदामहरू हुन्छ अरे, त्यहाँबाट लिएर आउने हो हामीले चाहिँ, त्यहाँ किन्छौँ। अनि त्यहाँ अब लट लट भन्ने आउँछ, त्यस्तो किनेर अनि भरिया लगाएर बोकेर यहाँसम्म लिएर आउने हो।
अनि त्यहाँबाट ल्याउँदाखेरि हजुरहरूलाई केमिकल राखेको या छ कि नै भनेर हजुरहरूले सोध्नुहुन्छ कि नै?
होइन, अब केमिकल राखेको भनेर चाहिँ हामीलाई पनि त्यस्तो थाहा हुँदैन। अहिले भनेको बोटमै पाक्ने सिजनको आँप हो नि त, त्यही भएर खासै केमिकल राखेको चाहिँ अहिलेको हालसालले अब चाहिँ हुँदैन होला नै जस्तो लाग्छ। अब त्यो चाहिँ हामीले आँखाले नदेखेको कुरा बोल्न हुँदैन होइन। अब अहिले चाहिँ केमिकल राखेको हुँदैन नै भन्नुहुन्छ सबैले।
हजुर, यो आँप चाहिँ अहिले कहाँबाट आउने हो हजुरहरूलाई थाहा छ?
मैले थाहा पाएर जानेको अनुसार भनेको मैले यहाँ आएर नयाँ भएर नि त्यति अनुभव नभएर होला सायद, मैले यहाँ आएर सुनेको जानेको भने चाहिँ लानको मालदा आँप भन्ने चाहिँ सुनेको छु मैले, मात्र त्यति नै हो।
अब त भारतको पनि आँप आउँछ, केमिकल राखेको भन्ने कुराहरू आइरहेको छ। हजुरहरूले भारतबाट आएको आँप बेच्नु भएको छ कि नै नि?
नै, हामीले भारतबाट आएको आँप बेचेको पनि छुइनँ। अब यही अहिले नेपालकै आँप भर्खर सुरुवात हो, यही नेपालकै आँप बेचिरहेको हो, अहिले फेरि भारतको बेचेको छैन।
हजुर, आँप खान चाहने उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ?
अब आँप खान चाहनेहरूलाई खानु अर्थ के हो र होइन, अब राम्रोसित विचार गरेर हेरेर केमिकलहरू हालेको नहालेको विचार गरेर खानु होला, उ गर्नु होला। अब आफ्नै यो त हाम्रै नेपालको उत्पादन हो होइन, खासै त्यस्तो नहोला। अब खान इच्छुक हुने, खान मन पराउनेहरूले त फलफुल हो, खानुपर्छ, राम्रो हो। अब।
मेरो नाम चाहिँ चेतप्रसाद गौतम हो। मेरो घर चाहिँ रामेछाप हो। म चाहिँ अहिले हाल काठमाडौँमा बस्छु र अहिले चाहिँ खास गरी यो आँपमा चाहिँ अहिले व्यापक रूपमा चाहिँ अब विभिन्न मिडियाहरूबाट चाहिँ देखाइरहेको छ क्या, केमिकल हालेको देखाएकै छ। देखाउँदाखेरि पनि अब मान्छेहरूले चाहिँ यो सारा संसार प्रयोग गरिरहेका छन्। नेपाल सरकारले पनि कति चाहिँ अब यो धेरै अखाद्य, यो खानको लागि योग्य छैन भनेर चाहिँ खाल्टामा लगाएर चाहिँ हालिरहेका छन्। अब कुनै पनि चिज त अब हरेक चिजहरू चाहिँ अब सबै विषादी नै देखिएछ भनौँ न। अब देखिएछ, अब देखा देखा नै अब थाहा हुँदा हुँदै पनि खान बाध्यता परिरहेको। यही
के छ हजुरले यो आँप खाइरहँदाखेरि हजुरको स्वास्थ्यमा कुनै प्रभाव परेको छ, असर परेको छ?
प्रभाव चाहिँ यो आँप खाँदाखेरि चाहिँ अलिअलि यो मुखहरू चाहिँ अलिअलि चिलाएको चाहिँ मैले फेला पारेको छु।
कस्ता लक्षणहरू आउँदो रहेछन्?
मैले मात्रै होइन कि यही मालवा अब यो धेरै आँपहरू लाँदाखेरि सारा संसार सबैले त्यही भन्ने खान् क्या, आँप खाइसके पछाडि मुखमा अलिअलि एलर्जी भएको जस्तो पना चाहिँ आइरहेछ भनिरहेछ।
हजुरको अनुभवको आधारमा आँप खानुभन्दा किन्नुभन्दा अगाडि चाहिँ जुन विक्रेताहरू हुन्छन् उनीहरूसँग के के कुरा ख्याल गर्नुपर्छ, के कुरा भनिसकेपछि मात्रै आँप किन्ने तपाईँ गर्नुहुन्छ? अब के भनेर आँप किन्नुभन्दा अगाडि विक्रेतालाई भन्नुपर्ने रहेछ?
विक्रेतालाई चाहिँ अब यो खास गरी के भन्न चाहन्छु भनेदेखि यो अब हामी जति पनि जन मानव भनिसकेपछि मानवताले मानवता गुमाउनु भएन, उनीहरूको एउटा प्रोफिटको लागि कसैको जिन्दगीमा खेलवाड गर्नु भएन होइन। र आखिर यो विषादी चिज चाहिँ खुवाएर देशलाई अब यो देशको हो, हामी सबभन्दा पहिला देश हुनु पऱ्यो, देश राम्रो हुनलाई जनता राम्रो हुनु पऱ्यो। जनतै छैन देश मात्रै भएर काम लागेन। सारा जनताहरूको लागि चाहिँ एउटा चाहिँ स्वास्थ्यको लागि चाहिँ हेल्थी गर्नको लागि व्यापारीहरूले चाहिँ यो चाहिँ कसैको जिन्दगीमा चाहिँ खेलवाड गर्नु भएन, म यही भन्न चाहन्छु।
हजुर, यो यसलाई नियन्त्रण गर्नको लागि जुन केमिकल राख्छन् व्यापारीहरूले, त्यसलाई नियन्त्रण गर्नको लागि राज्यले के गरिदियोस् भन्ने अपेक्षा छ? के गरिदियो भने व्यापारीहरूले केमिकल नराखेर नै यो आँप हामी उपभोक्तालाई दिन सक्छन्?
योलाई विषादी यो निरुत्साहित गर्न सकिन्छ। यो किन राज्य कमजोरी छ, राज्यले चाहिँ अब उसलाई जसरी अब हुन्छ उसको कुन नियत छ त्यो हामी राज्यको लागि हामी त्यो भन्न सक्दैनौँ होइन। अब राज्यले चाहिँ अब यदि कडा नियति नियम ल्याउने हो भनेदेखि त उसलाई एक एक सेकेन्ड सेकेन्डमा समाउन सकिन्छ नि। तर यो राज्यले कुनै उसलाई मतलबै गर्दैन, राज्यलाई कुनै चासै छैन हेरी भनेदेखि त अब एक दुईजना तपाईँले गरेर मैले गरेर कसैले गरेर त केही पनि गर्न सक्दैन यहाँनिर। अब व्यापारीहरूलाई पनि के भने उनीहरूले नि अब उनीहरूलाई पनि प्रफिट चाहियो। मेन भनेको अब उनीहरूले त्यो नसर्नको लागि नगर्नको लागि चाहिँ मेन अब जुन बोटमा अब व्यापारी ठुल्ठुलो कृषकहरू हुन्छन्, कृषकले नै उनीहरूले केमिकल चाहिँ युज गरिरहेको हुन्छ क्या। कृषकहरूले जति तरकारीहरूमा पनि त्यसै विषादीहरू एकदम एकदम बेसी छ। यो कसले गरेको छ? कृषकले गरे। व्यापारी त के हो त, व्यापारीले उनीहरूले चाहिँ ढाँडा लिएर आउँछ, यहाँ ल्याएर राखिदिन्छन्, उनीहरूले चाहिँ त्यतिकै उसलाई सेल्स गरेर पठाइदिन्छ, उनीहरूलाई प्रफिट चाहियो, प्रफिट भएपछि बास भयो। यो निगरानी भनेको वास्तवमा कृषकले गर्नुपर्छ, यसलाई नियन्त्रण गर्ने भने कृषकले हो र राज्यले हो। यो दुईवटा नियन्त्रण राम्रो तरिकाले यिनीहरूलाई कारवाही गर्न सक्यो भनेदेखि त्यो आफै अटोमेटिक ऊ भएर जान्छ।
हजुर, अन्त्यमा तपाईँ जस्तो जसले आँप खान चाहनुहुन्छ उहाँलाई आँप खानुभन्दा अगाडि के कुरामा ध्यान दिने तपाईँको सुझाव छ नि?
ध्यान त यहाँनिर यो दिएर साध्यै छैन, यो ध्यान दिएर खानै हुन्न, कुनै चिज खानै हुन्न। अब कुन चिजमा ध्यान दिने भन्दा अब सबै चिज विषादी विषय छ कि आफैले प्रोडक्सन गर्न सक्नु पऱ्यो होइन। प्रोडक्सन गर्न सकेन भने जे बजारमा छ त्यही हामीले खाना गर्न हामी बाध्यता छौँ। यही नै हो अन्तिममा।
हस्, धन्यवाद, thank you. नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते। हामी इन्डियाबाट हो,
हजुरको शुभ नाम?
राजेन्द्र प्रसाद।
ए, अनि हजुरले यो आँपको व्यापार गरिरहनु भएको छ, आँपको व्यापार कस्तो चलिरहेको छ नि?
आमको अहिले व्यापार मन्दै चलिरहेको, ठिकै चलिरहेछ।
यो आँपको व्यापार गरिरहनु भएको छ, आँप कहाँबाट ल्याउनुहुन्छ नि?
आम हामी तलबाट, ए तल 22 नम्बरबाट।
अनि आँपमा अहिले त यो आँपको सिजन पनि हो, आँप धेरै जनता उपभोक्ताहरूले यति बेला खाने गर्नुहुन्छ, स्वास्थ्यको लागि नि राम्रो हो।
राम्रो होइन अहिले बेला भइसकेको छ।
ठ्याक्कै यही कुरा गरिरहँदा तर आँपमा त्यो छिटो पकाउनको लागि र नकुनको लागि केमिकलहरू राखेको भन्ने कुराहरू पनि आइरहेको छ, हजुरकोमा के छ?
हामीहरू केमिकल केही राख्दैन होइन, हामी तलबाट गोदामबाट ल्याउने, हामी खुद्रा यहाँ बेच्ने हो। हामी होलसेलर छैन होइन, हामी बाहिरबाट माल मगाउने न, यहीँको माल किनेर यहीँबाट बेच्ने हो।
हजुरहरूले त्यो होलसेलरबाट ल्याउनुभन्दा अगाडि यसमा केमिकल छ कि नै भनेर उसँग सोधपुछ गर्नुहुन्छ कि नै?
उसलाई म सोधिरहेको केमिकल छ कि छैन भन्नु छैन।
तपाईँलाई थाहा छ त्यो होलसेलरले कहाँबाट आँप ल्याउनुहुन्छ?
उनीहरू गोल बजारबाट ल्याउँछ, गोल बजार, लाहाङ गोल बजार।
अनि यो अब त यो सिजन पनि बिस्तारै हट्दैछ, अब बाहिरबाट भारतबाट या अरू छिमेकी देशबाट आउँछ भन्ने छ।
इन्डियाबाट आउँछ, इन्डियाबाट आम आउँछ।
इन्डियाबाट आउने आँपमा केमिकल मिसाएको हुन्छ कि नै?
खै हामी थाहा हुँदैन, हामी त मात्र खुद्रा बेच्ने मान्छे हो, के थाहा हुन्छ।
अनि यो आँपको मूल्य कस्तो छ? पहिले जस्तो जति मूल्य हुन्थ्यो त्यो मूल्य पाउनु भएको छ कि सस्तो छ कि महँगो छ, के छ?
पहिले अलिक बढा छ, पहिले तपाईँको 1200 1300 बेचेको छ होइन, अहिले 1500 1600 बिक्रिरहेको छ।
यो यसको मूल्य बढ्नुको कारण के देख्नुहुन्छ नि हजुरले?
अहिले उहाँ फलाइ अलिक सिजन कम भइरहेछ, महँगो भइरहेछ।
हस्, धन्यवाद, thank you. नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम राजु गुरुङ हो।
हजुर, यो आजभोलि आँपको सिजन छ, हजुरले पनि आँपको व्यापार गरिरहनु भएको छ, कस्तो चलिरहेको छ नि?
आँपको व्यापार अलि ठिक ठिकै छ, अहिले महँगो छ, लाइनबाट आउने हो अहिले आँप।
आँप महँगो भन्नुभयो, यो पहिलेको वर्षभन्दा अहिले महँगो भएको हो?
पहिलेको वर्षभन्दा अहिले महँगो नै भयो।
महँगो हुनुको कारण के होला नि, हजुरलाई के लाग्छ?
महँगो हुनु कारण अब उत्पादन धेरै कम, थोरै कम भएर।
अनि आजभोलि यो उत्पादन कम भएको कारणले बजारमा चाहिँ धेरै खपत हुने तर उत्पादन गर्न नसकिने भएको कारणले यो कुन छ कि सर्ट छ कि फेरि काँचो भयो भने ठिक ब्यालेन्समा ल्याउनको लागि केमिकलहरू प्रयोग गरेको भन्ने कुराहरू पनि आइरहेको छ। के छ हजुरले बेच्ने आँपहरूमा केमिकल प्रयोग भएको छ कि नै?
छैन छैन, केमिकल त्यस्तो प्रयोग भएको छैन, जस्तो टिपेछ त्यस्तै पठाउने हो गाडीमा, त्यसरी नै बेच्ने हामीले।
हजुरहरूले चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि आँप?
लाहानबाट।
सिधै लाहानबाट हो?
हजुर हजुर,
लाहानहरूबाट ल्याउँदाखेरि उहाँ चाहिँ तपाईँहरूको को हुनुहुन्छ नि?
व्यापारी हुन्छ हाम्रो पनि। हजुर,
व्यापारी उहाँका व्यापारीहरूले केमिकल राख्ने त्यस्तो हुँदैन?
त्यस्तो केही हुँदैन त्यस्तो। हजुर,
अन्त्यमा जसले उपभोक्ताहरूले आँप खान चाहनुहुन्छ उहाँहरूलाई चाहिँ आँप खानुभन्दा पहिले आँपमा केमिकल छैन भन्न थाहा पाउनको लागि कसरी थाहा पाउने, हजुरको सुझाव चाहिँ के छ?
अब त्यो त अब आँप हेरेर थाहा हुन्छ, केमिकल हालेको नहालेको।
कस्तो हुन्छ केमिकल हालेको कस्तो हुन्छ, नहालेको कस्तो हुन्छ नि?
नहालेको यस्तै हुन्छ, हेर्नु, नहालेको पुरै काँचो टाइपको हुन्छ, त्यो पुरै गलेको टाइपको, त्यो अब केमिकल हालेको, यो पुरै काँचो छ, यो केमिकल नहालेको, केमिकल नहालेको।
भनेपछि यो चाहिँ केमिकल
हजुर हजुर,
हालेको चाहिँ पाकेको टाइपको बाहिर।
पाकेको टाइपको त्यस्तो हुन्छ।
हस्, धन्यवाद।
अब यो चाहिँ मेरो नाम चाहिँ जितबहादुर सुर्खेती, अनि यो चाहिँ नेपाली मालदा होइन। अनि तपाईँको अब सबसे बढी रुचाउने भनेको चाहिँ मालदा, अनि तपाईँको यो अम्रपाली चौसा जस्तो खानालाई मिठो, यो मलिका, यो अम्रपाली, यो कलकत्ता। अब त्यही हो अहिले आँपको सिजनमा अब लास्ट लास्ट भयो, महँगो छ, त्यति हो।
अरू सबैभन्दा अलिक बढी बिक्री हुने आँप कुन हो नि?
बिक्री हुने आँप त मालदा,
यो आँपको प्रजाति अनुसार यसको मूल्य पनि कम बढी हुन्छ कि नै बराबर हुन्छ कि के छ?
सबसे बढी त अब मालदा हुन्छ महँगो। अब आजको डेटमा त 2700सम्म छ, अब भोलि 3000 पुग्छ, 3100 पुग्छ। नेपाली चाहिँ बढ्दै जान्छ, अब लगभग एक हप्ता आउँछ, त्यति हो।
अब त्यस पछाडि भारतको आँप आउँछ।
त्यसपछि साउनको पहिलो हप्ताबाट भारतको आँप आउँछ।
भारतबाट कुन कुन आँप आउँछ नि?
भारतबाट त अब मालदा, दसरी, चौसा आउँछ।
यसपालिको तपाईँको आँपको व्यवहार कस्तो रह्यो?
आँप त अब खासै सन्तोषजनक, त्यति हो।
केमिकल प्रयोग गरेको भन्ने गुनासो छ, के छ तपाईँको?
त्योमा त छैन, केमिकल त आउँदैन, केमिकल त प्रयोगै हुँदैन। त्यो चाहिँ अब न्युजको हावादारी न्युज हो, त्यति हो। ल धन्यवाद।
ए हस्, धन्यवाद, thank you. नमस्ते, हजुरको परिचय दिनु न।
हजुर नमस्कार, मेरो शिव भण्डारी।
हजुर, यो आजभोलि आँपको सिजन छ, हजुरले पनि आँपको व्यापार गरिरहनु भएको छ, कस्तो चलिरहेको छ नि?
अहिले नेपाली आँप तपाईँको सिजन अब सकिन लागिसक्यो। यो बोल्नै आउँदैन, के भन्नु यार, के भन्नु खोइ।
आँपलाई फलफुलको राजा पनि भनिन्छ। आँप सेवन गर्नु स्वास्थ्यको लागि एकदमै राम्रो मानिन्छ। अब बिस्तारै नेपाली आँप सकिँदै गए पश्चात विदेशबाट पनि आँपको आयात हुन थालेको छ। आँपमा विषादी सेवन प्रयोग गरेर कुन थालेको आँपलाई पनि नकुवाउने र नपाकेको आँपलाई पनि पकाउनको लागि रसायनको प्रयोग गरेको भन्ने गुनासो पनि आइरहेको छ। यहाँका स्थानीय विक्रेताहरूले पनि आँपमा केमिकल मिसाए तापनि यसले स्वास्थ्यको लागि खासै असर नगर्ने र आफूले केमिकल प्रयोग नगरेको र उतैबाट जस्तो आएको छ त्यस्तै बिक्री गरेको उनीहरू बताउँछन्। उपभोक्ताहरूले आँप खानुभन्दा अगाडि आँपमा केमिकल युज गरेको छ कि नै भनेर संवेदनशील भएर बुझ्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा नेसान थापा, काठमाडौँ।